उरुडु मनी एप्सबाट नेपाल अकाउन्ट अथवा आइएमईमा पैसा पठाउन खोज्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि आफ्नो उरुडु मनीलाई एप्सलाई खोल्नुहोला यसरी। यदि उरुडु मनी एप्स छैन भने आफ्नो प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला र त्यसलाई आफ्नो क्युआइडी र मोबाइल नम्बर राखेर रजिस्टर गर्न सक्नुहुनेछ। रजिस्टर गरिसकेपछि यसलाई लगइन गर्न पर्ने हुन्छ। त्यसको लागि आफ्नो फिङ्गरप्रिन्ट अथवा आफ्नो एमपिन कोड राखेर लगइन गर्न सक्नुहुनेछ यसरी। ओके, लगइन गरिसकेपछि यहाँ यसरी खुल्नेछ। आफ्नो यहाँ ब्यालेन्स छ कि छैन चेक गर्नको लागि यहाँ आईको यहाँ बटनमा ट्याप गरेर यसरी आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुनेछ। पैसा पठाउनको लागि हामीसँग ब्यालेन्स पैसा हुन पर्छ यो एपभित्र। यदि छैन भने तपाईँले यहाँबाट डेपोजिट पनि गर्न सक्नुहुनेछ। यदि कम्पनीले सिधै तपाईँको उरुडु मनी एप्स अकाउन्टमा पैसा हालिदिन्छ भने यहाँबाट सिधै तपाईँले नेपाल ब्याङ्क अकाउन्ट अथवा आइएमईमा ट्रान्सफर गर्न सक्नुहुनेछ। यदि छैन भने तपाईँ यहाँबाट पनि आफ्नो डेपोजिट गर्न सक्नुहुनेछ। जस्तै यहाँबाट डेपोजिटमा ट्याप गरेर क्युएनबी अकाउन्ट नम्बरबाट पनि डेपोजिट गर्न सक्नुहुनेछ भने डेबिट कार्डबाट गर्न सक्नुहुनेछ। त्यस्तै एसएसएम डेपोजिट पनि गर्न सक्नुहुनेछ मेसिनबाट। ओके, त्यसपछि पैसा पठाउनको लागि यहाँ सेन्ड मनीमा ट्याप गर्नुपर्ने हुन्छ नर्मली। यहाँनिर यहाँ ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ अलरेडी पहिला नै पठाउनु भएको छ भने त्यो नामहरू अकाउन्ट नम्बरहरू यहाँ सो गरेको हुनेछ। यसरी यदि नयाँ अकाउन्ट अथवा नयाँ नाममा पठाउन चाहनुहुन्छ भने यहाँ एड न्यू रिसिप्सन भनेको छ। नयाँ त्यो भनेको नयाँ कसको नाम अथवा अकाउन्टमा पठाउने हो त्यो हो, यसमा ट्याप गर्नुहोला यसरी नर्मली। त्यसपछि यहाँ इन्टरनेसनल ट्रान्सफर भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। ओके, त्यति गरिसकेपछि यहाँ यसरी खुल्नेछ। केही टाइम लोड लिइरहेको छ, जस्ट वेट गर्नुहोला। त्यसपछि यहाँ सेलेक्ट कन्ट्री भनेको छ, यहाँ नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ डेपोजिट इन ब्याङ्क भनेको छ, ब्याङ्कमा हो भने यहाँबाट ब्याङ्कमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि आइएमईमा क्यास रिसिभ गर्ने हो भने यहाँ क्यास पिकअपमा ट्याप गरेर यसरी गर्न सक्नुहुन्छ। मैले यहाँ अहिलेलाई ब्याङ्कमा एड गर्दैछु। सेम तरिका क्यासमा पनि गर्न सक्नुहुनेछ तपाईँले ब्याङ्क डेपोजिट। ओके, त्यसपछि यहाँ कुन ब्याङ्क कुन एक्सचेन्ज थ्रु पठाउने हो त्यो यहाँ सेलेक्ट गर्नुहोला। ट्रान्सफास्ट अनि मनीग्राम, गल्फ एक्सचेन्ज, अल्डार एक्सचेन्ज भनेको छ। मैले अल्डार एक्सचेन्जबाट यहाँ पठाउँदैछु। ओके, त्यसपछि यहाँ ब्याङ्कको नाम भनेको छ, ब्याङ्क डिटेल्स, यहाँ ब्याङ्क नेम, यहाँ ब्याङ्क कुन ब्याङ्कको अकाउन्ट हो त्यो यहाँ चुज गर्नुहोला। मेरो कुमारी ब्याङ्क लिमिटेड हो, सो कुमारी ब्याङ्क लिमिटेड चुज गर्नुहोला। ओके, त्यसपछि यहाँ ब्रान्च लेख्न पर्ने हुन्छ, यहाँ ब्रान्च सेलेक्ट गर्नुहोला। ओके, त्यसपछि यहाँ तपाईँको अकाउन्ट नम्बर भनेको छ, यहाँ अकाउन्ट नम्बर लेख्न पर्ने हुन्छ आफ्नो। ओके, त्यसपछि यहाँ रिइन्टर अकाउन्ट नम्बर भनेको छ, यहाँनिर रिइन्टर गर्नुपर्ने हुन्छ अकाउन्ट नम्बर। ओके, त्यति गरिसकेपछि यहाँ तपाईँको फर्स्ट नेम भनेको छ, खातावालाको नाम लेख्न पर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँ लास्ट नेम लेख्नुहोला। त्यति गरिसकेपछि यहाँ मोबाइल नम्बर पनि राख्न सक्नुहुनेछ, नराखे पनि हुन्छ। त्यसपछि नेसनालिटी भनेको छ, यहाँ नेपाल गर्नुहोला नेसनालिटी। ओके, त्यसपछि प्लेस अफ बर्थ भनेको छ, यहाँ कुन यहाँ प्लेस अफ बर्थमा यहाँ सरी यहाँ त्योभन्दा माथि यहाँ रिलेसनसिप लेख्नुहोला, के हो, आफ्नो ब्रदर, डटर, फ्रेन्ड जे पनि गर्न सक्नुहुन्छ, सिस्टर। ओके, त्यसपछि यहाँ प्लेस अफ बर्थ भनेको छ, यहाँ आफ्नो कुन प्रदेश हो लेख्नुहोला। यहाँनिर देख्न सक्नुहुनेछ प्रदेश नम्बर यहाँ देखाएको छ। सेलेक्ट गरिसकेपछि ओके, यहाँ मोबाइल नम्बर पनि लेख्न पर्ने हुन्छ। मोबाइल नम्बर यहाँबाट लेख्न सक्नुहुन्छ। यहाँ कन्ट्याक्टमा यहाँनिर ट्याप गरेर यहाँ सेभबाट पनि सेलेक्ट गर्न सक्नुहुनेछ। ओके, त्यति गरिसकेपछि यहाँ तपाईँले एरोमा नेक्स्टमा ट्याप गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि यहाँ एउटा कोड आउँछ, त्यसलाई यहाँ अटोमेटिक फिल भइसकेपछि एरोमा ट्याप गरेर नेक्स्ट गर्नुहोला। यसरी देख्न सक्नुहुन्छ हाम्रो यहाँ अड भइसकेको छ अकाउन्ट। त्यसपछि यहाँ सिधै एन्टर अमाउन्ट भनेको छ, यहाँबाट कति पठाउने हो यहाँबाट सिधै पठाउन सक्नुहुनेछ यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो कतारी हो, 100को यहाँ 3669 देखाएको छ। त्यसपछि एरोमा नेक्स्ट गरेर यहाँबाट पठाउन सक्नुहुनेछ भने ब्याक आएर पनि पठाउन सक्नुहुनेछ। यसरी ब्याक आउनुहोला र त्यसपछि अगेन सेन्ड मनीमा ट्याप गर्नुहोला यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ हामीले अकाउन्टहरू एड गरेको यहाँ देखाएको छ। यसलाई ट्याप गरेर यहाँबाट पनि पठाउन सक्नुहुनेछ। ओके, त्यसको लागि यहाँ ट्याप गर्नुहोला र पैसा पठाउनको लागि। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ अकाउन्ट सरी एक्सचेन्ज चुज गर्नुपर्ने हुन्छ यहाँ अगेन। त्यसपछि यहाँ मैले अल्डारबाट पठाउँदैछु, अल्डार एक्सचेन्ज। यहाँनिर ट्याप गरिसकेपछि कति पठाउने हो यहाँ अमाउन्ट लेख्नुहोला। मैले एक्जाम्पलको लागि मात्र हो त्यसैले थोरै पठाउँदैछु। ओके, त्यसपछि यहाँ अमाउन्ट कति पठाउने हो सेलेक्ट गरिसकेपछि यहाँ एरोमा ट्याप गर्नुहोला अगेन। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ के को लागि हो, पर्पोज अफ रेमिटेन्स भनेको छ। यहाँ फ्यामिली सपोर्ट अनि सेभिङ विभिन्न यहाँ अप्सनहरू सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ एरोको बटनमा नेक्स्टमा ट्याप गर्नुहोला यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ रिभ्यू ट्रान्सफर डिटेल्स भनेको छ। यहाँबाट आफ्नो अकाउन्ट नम्बर, नेम अनि सबै ठिक छ कि नै चेक गर्नुहोला राम्ररी। त्यसपछि यहाँबाट सबै कुरा ठिक छ भने यहाँ सेन्ड ट्रान्सफर भनेको छ, नर्मली यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ पैसा पठाउनको लागि। त्यसपछि अगेन एउटा कोड आउनेछ, अटोमेटिक फिल हुनेछ, यसलाई एरोमा ट्याप गरेर ओके गर्नुहोला। त्यति गरिसकेपछि हाम्रो देख्न सक्नुहुनेछ Ooredoo money your remittance transaction send successfully भनेको छ। यसरी सजिलै पठाउन सक्नुहुनेछ भने हाम्रो म्यासेजमा पनि एउटा म्यासेज रिसिभ गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले आफ्नो इमेलमा पनि यसको रेसिभ जुन रेसिभ थियो तपाईँको रेसिभ पाउन सक्नुहुनेछ। सो यसरी सजिलै आफ्नो उरिडु मनीबाट नेपाल अकाउन्टमा पैसा पठाउन सक्नुहुनेछ। I hope तपाईँले पनि सजिलै पठाउन सक्नुहुनेछ। Thank you, धन्यवाद। तपाईँको जुन स्लिप हुन्छ त्यो इमेलमा तपाईँले पाउन सक्नुहुनेछ। Thank you, धन्यवाद।